के तुल्सा अब तत्कालै पक्राउ पर्छिन् भन्ने सबैको चासोको विषय हो। उनको विरुद्धमा डिफ्युजन नोटिस जारी भइसकेको छ र पक्राउ पुर्जी जारी भएको।
यो मुद्दा त्यस्तो धेरै कानुनी रूपमा स्ट्रङ मुद्दा देखिन्न। कसैले कसैको मुद्दा अकाउन्टमा पैसा हाल्नु भनेको ठगी हुनु, प्रमाणित हुनु होइन। कसैले कसैलाई उहाँहरूको व्यक्तिगत सम्बन्धको विषयमा चाहिँ म बिल्कुल बोल्नेवाला छैन, किनकि एउटा उमेर पुगेको पुरुष र महिला बीचको शारीरिक सम्बन्धलाई नेपालको कानुनले अपराध मानेको छैन। त्यो डिभोर्सको कारण बन्न सक्छ, अरू अन्य अपराधहरू जोडिएपछि त्यो इलिगल हुन सक्छ, तर फिजिकल सम्बन्धलाई नै नेपालको कानुनले चाहिँ अपराध भनेर भनिसकेको छैन। त्यो विषयमा मैले के पनि बोल्न चाहन्न। अनि यो मुद्दा हेर्दै गर्दा म प्रहरी परिसर ललितपुर पुगेको छु, वृत्तको मुद्दा हेरेको छु। अनि प्रहरी प्रधान कार्यालयमा हुनुहुन्छ प्रवक्ता अभिनारायण सर, काफ्ले सर। उहाँ एकदमै धेरै जान्ने, एकदमै अपडेट, एकदम जानकारी काबिल दक्ष अधिकृत हुनुहुन्छ। म उहाँसँग पटक पटक कुराकानी गरिरहेको हुन्छु। मैले आज के भन्न लागेको भने यो जुन कुमार चिमोरियाले तुल्सा अधिकारी विरुद्ध ठगी र आपराधिक विश्वासघातको मुद्दा दर्ता गर्नुभएको छ, के साँच्चै उहाँले जाहेरीमा भने जस्तै, उहाँले विभिन्न मिडियाको प्लेटफर्ममा गएर इन्टरभ्यू दिए जस्तै अब तुल्साले उहाँले दिएको भनेको, खाएको भनिएको 4 करोड सजिलै फिर्ता हुन्छ त? सबैलाई तपाईँहरू हामी सबैजनालाई लागेको छ यो। अझै टिकटकमा त ए बल्ल खाइस् तुल्सा, यो पैसा फिर्ता हुन्छ, अब यो खाकी थिच्ने टाइपले कुमारजीलाई एकदम बचाउने तरिकाले मात्रै ह्युमर फैलिरहेछ। त्यस्तो होइन। यसको रियालिटी के हो त, यो विषयमा जानकारी दिन्छु है त। सत्य जानकारी तपाईँहरूलाई पनि चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले मेरो भिडियोमा तपाईँहरूले देखाउनु भएको रेस्पोन्सबाट चाहिँ थाहा पाएँ। म यो खासै धेरै सोसल मिडियामा एकदम एक्टिभ हुने मनपर्ने मान्छे होइन, एकदम लिमिट काम गर्ने र साइलेन्स बस्ने क्यारेक्टरको मान्छे हो। र पनि यो जानकारी चाहिँ दिन चाहन्छु। जस्तै तुल्साको फोटोहरू अपलोड गरेर अहिले विभिन्न मिडियाहरूमा हनी ट्र्याप यस्तो उस्तो यान त्यान भन्दै न्युजहरू आइरहेछ। के यो आएकै भरमा त्यो 4 करोड ठगिएको भनेको पैसा फिर्ता हुन्छ? बिल्कुल पनि हुँदैन। यो तुल्सा र कुमारजीको जुन मुद्दा छ, यो मुद्दा त्यस्तो धेरै कानुनी रूपमा स्ट्रङ मुद्दा देखिन्न। कसैले कसैको मुद्दा अकाउन्टमा पैसा हाल्नु भनेको ठगी हुनु, प्रमाणित हुनु होइन। कसैले कसैलाई सुन किनिदिनु, गहना किनिदिनु भनेको चाहिँ विश्वासघात गरेको, आपराधिक लाभ लिएको भन्ने पुष्टि हुनु होइन। मुद्दा दर्ता होला। अहिलेसम्म यो मुद्दा चाहिँ अनुसन्धान सकिएको छैन है। अनुसन्धान भइरहेको भएर यो मुद्दा प्रहरी वृत्त सातो बाटोले हेरिरहेको छ, त्यहाँ नै छ, यो सरकारी वकिलमा गइसकेको छैन। अनि त्यो केसमा यदि कुमार चिमोरियाले जाहेरी दिने बेलामा, प्रमाण बुझाउने बेलामा तुल्साले यति पैसा नदिए तँलाई रेप केस हालिदिन्छु भनेर थर्काएको, धम्काएको कुनै प्रमाण, अडियो भिडियो लिखित त्यस्तो खालको सबुत प्रमाण बुझाउनु भएको छ भने चाहिँ भोलि आपराधिक विश्वासघातको मुद्दा पुष्टि हुन सक्छ। प्रहरीमा दर्ता हुँदैमा मुद्दा पुष्टि भएर फैसला हुने, त्यही नै प्रहरीहरूले जे जे आरोप लगायो त्यही नै फैसला हुने र त्यो अनुसार नै तुल्सालाई कारवाही हुने भन्ने पनि होइन। मैले यो दुईजनाले जुन जुन फेसबुकतिर, सोसल मिडियातिर प्रमाणहरू बाहिर आउट गर्नुभएको छ नि, त्यो मुद्दामा आउट गरेको प्रमाण हेर्दाखेरि चाहिँ तुल्सा र कुमारजीको यो मुद्दा चाहिँ अलिकति कमजोर बेस देख्छु। आज पैसा दिएर भोलि, आज मुद्दा हाल्यो भोलि प्लिज साना डियर म अन्तिमचोटि हो, माफ गरिदेऊ, यस्तो यस्तो टाइपको च्याटहरू पनि तुल्साजीले यसको भाइरल गरिरहनु भएको छ होइन। त्यो हेर्दाखेरि चाहिँ यो आपराधिक विश्वासघात प्रमाणित हुने कुरामा मलाई चाहिँ शङ्का लाग्छ। किन अब उहाँले कतिको बुझाउनु भएको छ त्यो डकुमेन्टमा आधार हुन्छ। मुद्दा दर्ता भइसकेपछि अदालतले चाहिँ प्रमाण बिना, दसी प्रमाण बिना चाहिँ यत्तिकै तुल्साको खातामा पैसा हालिदिएकै भएर त्यो ठगी भएको भन्ने चाहिँ बिल्कुल हुँदैन। पुष्टि हुने आधारहरू चाहिन्छ कि दिएको साक्षी हुनु पर्यो, कुनै कागज गरेको हुनु पर्यो।
कागज पनि यत्तिकै ऱ्यान्डमली कुनै वकिललाई गराएको कागज अहिले मान्ने हुँदैन। यो विषयमा मैले नेक्स्ट के तुलसाले देखाएको त्यो कागज अदालतले स्वीकार गर्छ त भन्ने विषयमा अर्को भिडियो बनाउँछु, कृपया हेरिदिनु होला। अनि 7 मिनट पनि भइसक्यो। अनि यदि कुमारजीले तुलसाले ब्ल्याकमेलिङ गरेको अडियो भिडियो प्रमाण कोही अगाडि राखेर गरिएको छ त्यस्तो छ बुझाउनु भयो मात्रै भने यो मुद्दाले फैसला हुने क्रममा तुलसाले तिर्नुपर्ने भनेर फैसला गर्न सक्छ। अदरवाइज प्रमाण छैन भने कुनै पनि प्रमाण छैन। एउटा केटीको, एउटा वुमेन्सको खातामा पैसा हालेकै भरमा उसलाई कुनै गरगहनाको उसको नाममा गहना किनिदिएको बिल आफूसँग भएको आधारमा चाहिँ यो बिल्कुल पुष्टि हुँदैन कि कुमारले तुलसाले ब्ल्याकमेलिङ गरेर पैसा खाई भन्ने पुष्टि चाहिँ हुँदैन। यस्तो भ्रममा पनि तपाईँहरू नपर्नुहोस्। कुमारको 4 करोड फिर्ता आउँछ, यस्तो आउँछ भन्ने कुरामा बेस हेर्नुपर्छ। हामीले हल्ला फैलाउनुभन्दा अगाडि हामीले चाहिँ अब कुनै ज्वेलरीमा गएर कुमारजीले तुलसाको नाममा किनिदिनु भयो अरे, पैसा बुझाएको कुमारजीले हो अरे, तर त्यसको प्रमाण खोइ त? ज्वेलरीको बिल भनेको आफैमा प्रमाण होइन, त्यो तुलसाले नै किनेको भन्ने पनि हुन्छ। त्यहाँ उसले नै बुझाएर यसले ब्ल्याकमेलिङ गरेको भन्ने खालको त्यस्तो कुनै पनि पुष्टि हुँदैन कि त्यो बिलको आधारमा, उसलाई किनिदिएको स्कुटरको आधारमा अनि उसको खातामा डिपोजिट गरेको पैसा आफैमा प्रमाण होइन। त्यसलाई पुष्टि गर्ने अन्य कागजातहरू हुनुपर्छ, अनि मात्रै आपराधिक विश्वासघात अनि ब्ल्याकमेलिङको कुराहरू फैसला हुन्छ। प्रहरीमा मुद्दा दर्ता हुँदैमा अगाडि पनि भनिसकेँ, त्यो सबै पुष्टि नै हुन्छ भन्ने पनि छैन, तर केही हदसम्म केही प्रमाणहरू चाहिँ कुमारजीले बुझाउनु भएको छ भन्ने प्रहरीबाट सुनेको थिएँ मैले। अब के कस्ता त्यो प्रमाणहरू कतिको स्ट्रङ छ त्यो मलाई थाहा भएन, मैले प्रमाणै त हेरेको छैन। तर मलाई लाग्छ यो मुद्दामा, कुमारजीको मुद्दामा चाहिँ त्यो सबै पैसा फिर्ता हुने खालको फैसला आउँछ भन्ने खालको मलाई चाहिँ लाग्दैन। अनि फेरि उहाँले पटक पटक मुद्दा दर्ता भएपछि पनि कुमारजीले धेरै पटक तुलसालाई म्यासेज गर्नुभएको छ, त्यो भोलि अडियो म्यासेजहरू रेकर्डहरू बाहिर आउँछ, त्यसले पनि उहाँको कुमारजी विरुद्धको प्रमाणलाई अलिकति बलियो बनाउँछ। त्यही भएर यो भनेकै आधारमा, सुनेकै आधारमा, हल्लाको भरमा चाहिँ पछि नलागौँ है त।
के तुल्सा अब तत्कालै पक्राउ पर्छिन् भन्ने सबैको चासोको विषय हो। उनको विरुद्धमा डिफ्युजन नोटिस जारी भइसकेको छ र पक्राउ पुर्जी जारी भएको अवस्था पनि हो। उनी विरुद्ध प्रहरी वृत्त सात बाटोमा मुद्दा दर्ता भएको छ। 3वटा कसुर छ, ठगी, आपराधिक विश्वासघात लाभ अनि सम्पत्ति शुद्धिकरणको मुद्दा। कुमार चिमोरियाले 2वटा मुद्दा दर्ता गर्नुभएको, अघिल्लो जुन ठगी र आपराधिक लाभको हो भने सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अघिल्लो मुद्दा अनुसन्धान गर्ने क्रममा प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुर पनि आकर्षित हुने भए पछाडि चाहिँ प्रहरीले थप अर्को कसुरमा पनि अनुसन्धान गरेको हो। तीनवटै मुद्दा तुलसाजीको लागि अलिकति भारी पर्ने देखिन्छ। तपाईँहरूले भने जस्तै गरी तत्कालै तुलसालाई पक्राउ गरेर ल्याएर बयान गरेर ल्याउने एउटा प्रोसेस पनि छ। तर यस्तो केसमा नर्मली के हुन्छ भने म तपाईँलाई दुईवटा कुरा भन्छु। के हो भने यो चाहिँ विशुद्ध प्रहरीको जसले मुद्दा हेरिरहेछ उहाँमा डिपेन्ड हुने कुरा हो। उहाँलाई यो मुद्दा दर्ता गरे पछाडि हेर्ने क्रममा आरोपी जो विपक्षी छ उहाँलाई पक्राउ गरेर उहाँको बयान पनि लिएर उहाँको पनि बाइट्स राखेर उहाँको पनि भर्सन राखेर मात्र मुद्दा दर्ता गर्नुपर्छ, अभियोग पत्र बनाउनुपर्छ भन्ने लाग्यो भने चाहिँ उहाँले पक्राउ गर्नको लागि अलिकति जोडबोड गर्नुहुन्छ। त्यो प्रहरी मुद्दा हेर्ने अधिकारी एउटा मात्र हुँदैन, सङ्गठन एकदमै, प्रहरी सङ्गठन एकदमै धेरै प्रोफेसनल छ नेपालको, अत्यन्तै काबिल हुनुहुन्छ उहाँहरू चाहिँ, एकदमै सक्षम अनुसन्धान गर्नुहुन्छ। यो एकजना पर्टिकुलरली एकजना प्रहरीले चाहेर मात्र मुद्दा बङ्गिने, बङ्गाउने, हार्ने गर्ने भन्ने हुँदैन। यो तपाईँहरूले यस्तो खालको ह्युमर पनि एउटा हिस्ट्री बोकेको प्रहरी सङ्गठनको विषयमा यस्तो गलत ह्युमर चाहिँ फैलाउनु हुँदैन। अत्यन्तै दक्ष छ। अनि यो मुद्दा चाहिँ सोसल मिडियामा अत्यन्तै धेरै हाइप भएको भएर प्रहरी प्रधान कार्यालय नक्सालले समेत प्रत्यक्ष निगरानी गरिरहेको छ र उहाँको पनि टिम खटिएको छ अनुसन्धानको लागि भन्ने मैले सूचना पाएको थिएँ। यो विषयमा मैले प्रहरी प्रधान कार्यालयका प्रवक्ता अभिनारायण काफ्ले सरसँग कुराकानी गरेको थिएँ। उहाँले निष्पक्ष रूपमा छानबिन हुने, अनुसन्धान हुने बताउनु भएको छ। अब उनी पक्राउ पर्छिन् कि पर्दैन? वरिष्ठ अधिवक्ता जो हुनुहुन्छ बाबुराम दाहाल सर, उहाँसँग मैले यो विषयमा कुराकानी गरेको थिएँ। मेरो
र उहाँसँगको कुराकानीको आधारमा चाहिँ तुल्सा पक्राउ पर्ने सम्भावना अलिकति बढी देखिन्छ यो मुद्दामा। तर कुमार चिमोरियाले भने जस्तै गरी आपराधिक लाभ र ठगीको मुद्दामा पुष्टि हुने अवस्था भने कमजोर छ, किनभने तुल्साले ब्ल्याकमेलिङ गरेको, पैसा दिएनस् भने तँलाई यो गर्छु, रेप केसमा फसाइदिन्छु, यो गर्छु, उहाँले जुन बाहिर मिडिया कन्ट्रोभर्सी गर्नुभएको छ नि, त्यस्तो खालको प्रमाण उहाँसँग छ भने मात्रै त्यो कुरा पुष्टि हुन्छ। कसैले आरोप लगाउँदैमा अपराध पुष्टि हुने होइन, कसुर पुष्टि हुने होइन। त्यसलाई पुष्टि गर्नको लागि चाहिँ यथेष्ट प्रमाण चाहिन्छ, दसी प्रमाण, सहायक प्रमाण, त्यो उहाँको बोलीलाई पुष्टि गर्नको लागि प्रमाणहरू चाहिन्छ। त्यो प्रमाण कुमारजीसँग छ भने चाहिँ पुष्टि हुन्छ। तर यस्तो केसमा धेरैजसो केसमा चाहिँ पुष्टि हुँदैन। यदि प्रमाण आरोप पुष्टि भएन भने चाहिँ त्यो कसुर मानिँदैन र यो पैसा फिर्ता हुने कन्डिसन कम हुन्छ। यदि ब्ल्याकमेलिङ गरेको, हनी ट्र्यापिङ गरेको र रेप केस अथवा अन्य केसमा फसाइदिन्छु भन्दै धम्काएको लिखित प्रमाण, अडियो, भिडियो, कुनै साक्षी, कुनै पनि खालको प्रमाण कुमारजीसँग छ र त्यो प्रहरीमा पेश गर्नुभएको छ भने चाहिँ त्यो प्रमाण तुल्साजीको लागि भारी पर्न सक्छ। उहाँलाई मुद्दा हेर्ने अधिकारीले पक्राउ गरेर बयान लिएर पनि अभियोग दर्ता गर्न सक्नुहुन्छ र पछि नै अब अदालतमा गइसके पछाडि मात्र उहाँको भर्सन राख्ने खालको मेन्टालिटी भयो भने यत्तिकै एकहोरो अनुसन्धान सकाएर अभियोग पत्र सरकारी वकिल कार्यालयमा बुझाउने प्रचलन पनि छ। सरकारी वकिल कार्यालयले पनि प्रहरीले पठाएको अभियोग पत्र एकपटक हेर्छ, कानुनी आधारहरू, फल्टहरू के कस्तो छ सबै कुरा हेरे पछाडि त्यहाँ पनि टिम हुन्छ। कुनै एकजनाले काम गर्ने होइन, टिमले, प्रहरीमा पनि टिमले काम गर्ने हो, सरकारी वकिल कार्यालयमा पनि टिमले काम गर्ने हो। टिमले काम गर्ने हुँदाखेरि चाहिँ प्रोफेसनल हुन्छ। त्यहाँनिर एउटाको इन्टेन्सनको आधारमा कसैलाई ब्लेम गर्न र त्यो आक्षेप लगाउन पाइने अवस्था होइन। त्यो टिमले यो अनुसन्धान ठिक छ भन्यो भने मात्रै मुद्दा दर्ता हुन्छ, जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ। तिनवटै कसुर अहिले चाहिँ जिल्ला अदालतमा अनुसन्धान हुन्छ। अहिले जिल्ला अदालतले सम्पत्ति शुद्धिकरणको पनि मुद्दा हेर्ने गरेको छ, फैसला गर्ने गरेको छ। अब यो केसमा पक्राउ अब प्रोसेस चाहिँ छ, उहाँलाई पक्राउ गर्नुको लागि पक्राउ पुर्जी जारी भएको र डिभिजन नोटिस पनि जारी भएको सूचना भएपछि प्रोसेस चाहिँ छ। अब पक्राउ पर्नुहुन्छ या पर्नुहुन्न त्यो दुइटै कुरामा मैले अगाडि बताइसकेँ। अनि कुमारजीको पैसा फिर्ता हुने कुरामा पनि अब तुल्साजीलाई उहाँले मुद्दा दर्ता गरे पछाडि पनि धेरै पटक म्यासेज गरेको, सरी भनेको, माफी मागेको, प्लिज फेरि हामी कोअर्डिनेट गरौँ भन्ने खालको टेक्स्टहरू जुन भाइरल भइरहेको छ, अडियो भिडियोहरू, त्यो भिडियोहरू चाहिँ तुल्साजीलाई को केसलाई उहाँको फेभरमा काम गर्नको लागि प्रयोग हुन्छ। अब त्यो दुईटा, अब दुईजना व्यक्तिहरू बिच जसको प्रमाण लिखित, मौखिक, दस्ती, अब जस्तै भिडियो, श्रव्य दृश्य, यो अनेक थरी हुन्छ प्रमाणहरू। जोसँग प्रमाण स्ट्रङ छ त्यो व्यक्तिले जित्छ। यति नै भन्न चाहन्छु। Thank you.